बिना कारण, बिना आधार, तथ्य प्रमाण नभइकन एकोहोरो ठग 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 भनिरहेको अवस्थामा जनताले मूल्याङ्कन गरिरहेका छन्, नागरिकले मूल्याङ्कन गरिरहेका छन्, वास्तविक ठग को रहेछन्, वास्तविक चोर को रहेछन्, वास्तविक देशमा लुटेर खानेहरू को रहेछन् त भनेर थाहा पाउनलाई पनि यो हस्ताक्षर अभियानमा हरेक नागरिक चाहिँ सहभागी हुनुपर्छ। हाम्रो पार्टी सभापतिले कोही पनि कुनै पनि पोइन्टमा चाहिँ सम्झौता गर्नुहुन्न। उहाँले भनिसक्नु भएको छ, म कसैसँग झुक्दिनँ, हैन, म हिजो पनि झुकेको छैन, अझै पनि झुक्दिनँ, म हिजो पनि चुकेको छैन, अझै पनि चुक्दिनँ। त्यसकारण मेरा साथीहरूले निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका साथीहरूले यो अभियानलाई घर घरमा पुर्याएर 3 करोड नागरिकको यो अभियानमा चाहिँ समर्थन छ, त्यसलाई चाहिँ तथ्यका आधारमा चाहिँ बटुल्नुहोस् भनेर हामीलाई पठाउनु भएको छ। हामी यही यात्रामा छौँ। रवि सरलाई हामीले हिजो भेट्यौँ, एकदमै उहाँको स्वास्थ्य अवस्था असाध्यै राम्रो छ, त्यत्तिकै ऊर्जा छ। हामी भेट्न गयो, हामीलाई अलिकति त्यो गेटबाट छिर्दाखेरि सानो दुःख लागेको थियो, अलिक पीडा अनुभव भएको थियो, तर रवि सरलाई भेटेपछि उहाँले हामीलाई पूर्ण रूपमा रिचार्ज गरेर पठाउनु भएको छ, हैन।
के छ उहाँको मेसेज, के छ?
सन्देश चाहिँ उहाँले सबै साथीहरूलाई, सबै तहका नेतृत्व दाजुभाइ दिदीबहिनीहरूलाई यो हस्ताक्षर अभियान उहाँले यो घेराबन्दीभित्र रहेरै पनि आफ्ना सबै भावनाहरू यो अपिलमा राखेर पठाउनु भएको छ। यसमा सबै भोलि गर्ने कार्ययोजनादेखि हिजो के भएको थियो, हैन, कतिसम्म यो सरकार, यो राज्य निर्मम भएर लागेको थियो र अब हामीले गर्नुपर्ने के के हो त, यहाँ यातनाका कुरादेखि लिएर, हैन, राजनैतिक प्रतिशोधका कुरादेखि लिएर सबै घेराबन्दीका विषयहरू यहाँ स्पष्ट छन्। तर यो हरेक नागरिकको घरमा पुग्नु पर्यो, हरेक नागरिकले यसलाई पढ्नु पर्यो र हरेक नागरिक यो अभियानमा जोडिनुपर्छ। सल्लाह दिनुभएको छ। हस्ताक्षर अभियान आफैमा उहाँको परिकल्पना हो यो, हैन। उहाँले नै यो जति चाहिँ प्रतिशोधका कारण खनिएका र यो राज्यभित्र रहेका आफैमा डुङडुङती गनाएका, हैन, त्यो शासक वर्गले बिना कारण, बिना आधार, तथ्य प्रमाण नभइकन एकोहोरो ठग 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 भनिरहेको अवस्थामा जनताले मूल्याङ्कन गरिरहेका छन्, नागरिकले मूल्याङ्कन गरिरहेका छन्, वास्तविक ठग को रहेछन्, वास्तविक चोर को रहेछन्, वास्तविक देशमा लुटेर खानेहरू को रहेछन् त भनेर थाहा पाउनलाई पनि यो हस्ताक्षर अभियानमा हरेक नागरिक चाहिँ सहभागी हुनुपर्छ। र अहिले हामीले त थाहा पाइरहेछौँ नि त, नागरिकहरूले सबै अहिलेका विद्यमान नेताहरूलाई, हैन, शक्तिशाली, आफूलाई शक्तिशाली भन्ने राजनैतिक दलका नेताहरूलाई जनताले चोर भनेकै छन्, हो। र ती चोर भनिएका पात्रहरूले निराधार एउटा व्यक्तिलाई चाहिँ ठगको आरोप लगाएर आजसम्म हेर्नुहोस् त अनुसन्धानका नाममा, हैन, यो एउटा यातना दिएको छ। 50 डिग्रीको तापक्रममा उहाँ त्यो रूपन्देहीको एउटा बुद्धभूमि, तपोभूमिमा उहाँले पसिना बगाउनु भएको छ। 23 घन्टा त उहाँको पसिना त्यो भूमिमा बगिरहेछ, हैन। र त्यो पसिनाको चाहिँ पसिनालाई शक्तिमा परिणत गर्ने तपाईँ हामीले हो। आम दाजुभाइ दिदीबहिनीहरू यो न्यायिक अभियानमा जोडिनुहोस्, जुट्नुहोस्। हामी तपाईँहरूका घर घरमा, दैला दैलामा हाम्रा साथीहरू आउनु भएको छ, आउनुहुन्छ, अझै नपुग्नु भएको साथीहरू पनि आइपुग्नुहुन्छ। र यो डिजिटल माध्यमबाट पनि उपलब्ध छ। पढे लेखेका युवाहरू पार्टीलाई भन्दा पनि हस्ताक्षर अभियानले आम नागरिकहरू जो सत्यका पक्षमा, जो न्यायको पक्षमा, जो सुशासनको पक्षमा हुनुहुन्छ उहाँहरूलाई जोड्ने काम गर्छ। यसले पुलको काम गर्छ, सबैजनालाई एकीकृत गर्ने काम गर्छ, सबैजनालाई एकताबद्ध बनाउने काम गर्छ। र हामी यी देशमा भएका भ्रष्टहरूसँग लड्नको लागि चाहिँ यो शक्ति निर्माण गर्ने काम गर्छ। यो अभियान हो, महाअभियान हो। अदालतको मुद्दामा हामी हिजो पनि हामीलाई त्यो मुद्दा प्रभावित पार्नुपर्ने कारणै थिएन र हामीले केही पनि गरेका छैनौँ, हैन। यदि प्रभाव पार्ने हो भने त त्यहाँ धेरै कुराहरू थियो होला। यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई निकाल्नको लागि गरिएको होइन, यस्तो चाहिँ नबुझ्दिन पनि म तपाईँको मिडियाबाट जानकारी गराउन चाहन्छु। यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई अझै सशक्त बनाएर अझै देशका लागि समर्पित एउटा राष्ट्रभक्ति, एउटा राष्ट्रप्रेम योद्धाको रूपमा स्थापित गर्नको लागि पनि मसँग अथवा मेरो विचारमा चाहिँ कति नागरिकहरू छन् त भन्ने कुरा एउटा प्रमाणका रूपमा, तथ्यका रूपमा।
उहाँहरूलाई देखाउनका लागि पनि यो एउटा राम्रो अभियान हो र यसले अदालतलाई प्रभाव पार्ने, हामी अदालतमा यो पेश गर्ने यस्तो कुराहरू होइन। अदालतले आफ्नो न्यायिक निरूपणलाई संविधानत पाएको अधिकारलाई स्वतन्त्र रूपमा प्रयोग गरोस्, हाम्रो सभापतिमाथि समयमा छानबिन गरोस्, समयमा अदालतले न्याय निरूपण गरोस्, विभेद नगरोस्।
चितवनमा कस्तो चलाउँदै हुनुहुन्छ?
चितवनमा त भयङ्कर छ, 1 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ चितवनमा मात्रै, होइन?
चितवनमा मात्र।
अहिले पनि साथीहरू अहोरात्र खट्नु भएको छ र चितवन जस्तै अहिले कास्कीमा पनि त्यसरी नै सबै वडामा साथीहरूले सञ्चालन गर्नुभएको छ। अब हाम्रो बागमती प्रदेशका धेरै जिल्लाहरूमा गर्नुभएको छ र अब हामी हाम्रो अबको यात्रा भनेको हामी भर्खरै लुम्बिनी प्रदेशको यात्रा सकेर अब कोशीको यात्रातिर हामी छौँ। मधेस प्रदेशका केही जिल्लाहरू हुँदै हामी कोशी प्रदेश जान्छौँ र यो हस्ताक्षर अभियानलाई हामी ठाउँ ठाउँबाट साथीहरूलाई अझै ऊर्जाशील रूपमा अगाडि बढाउनलाई अनुरोध गर्छौँ।
संसदमा गृहमन्त्रीको अभिव्यक्तिप्रति रास्वपा नेता प्रमोद न्यौपानेको कडा आपत्ति। भन्छन्, गृहमन्त्रीज्यू बेवकुफीपूर्ण कुतर्क नगर्नुस्। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गर्दै अमेरिकामा बसेको भन्ने अभिव्यक्ति दिएपछि व्यापक विवाद र आलोचना निम्तिएको छ। रास्वपा सभापति लामिछानेलाई प्रत्यक्ष नामै किटान गरेर गृहमन्त्री लेखकले प्रश्न उठाएपछि सो अभिव्यक्तिमाथि कुतर्कको हद भएको भन्दै रास्वपा केन्द्रीय नेता प्रमोद न्यौपानेले कडा प्रतिक्रिया दिएका हुन्। गृहमन्त्रीज्यू कुतर्कको पनि हद भयो भनी सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै नेता न्यौपानेले भनेका छन्, भिजिट भिसामा विदेश जानु कुनै अपराध होइन, यो त प्रचलित वैधानिक अभ्यास हो, तर तपाईले त्यसलाई अपराध सरह चित्रित गर्न थाल्नुभयो। भिजिट भिसामा त तपाई पनि विदेश जानु भएकै होला, के तपाई पनि अपराधी नै हो त? न्यौपानेले गृहमन्त्रीलाई प्रश्न गर्दै थप भनेका छन्, के भिजिट भिसामा विदेश गएका हजारौं नेपाली नागरिक अपराधी हुन्? यदि होइनन् भने त्यसलाई संसदमा नैतिकताको मुद्दा बनाएर व्यक्ति विशेषप्रति खनिनु कतिको जायज हो? उनको भनाइमा अहिलेको मूल सन्दर्भ अध्यागमन कार्यालयमा देखिएको अनियमितता हो। भिजिट भिसामा विदेश जानेलाई अध्यागमनका कर्मचारीले सेटिङमा अवैध असुली गर्नु चाहिँ साँचो अपराध हो। त्यसमा तपाई स्वयं मुछिएको चर्चा भइरहेको छ, छानबिन गरौँ भनिएको छ, तर त्यसबाट ध्यान हटाउन रवि लामिछानेले पनि त भिजिट भिसाको दुरुपयोग गर्दै अमेरिका गएका रहेछन् भन्ने विषय उठाएर उम्किन खोज्नु हास्यास्पद छ, नेता न्यौपानेको टिप्पणी छ। उनले गृहमन्त्रीलाई आह्वान गर्दै भनेका छन्, आज उम्किनु होला, तर भविष्यमा यी प्रश्नहरू फर्केर आउनेछन्, त्यसैले प्रतिरक्षाका लागि तथ्यको सहारा लिनुहोस् गृहमन्त्रीज्यू, बेवकुफपूर्ण कुतर्क नगर्नुहोस्। गृहमन्त्री रमेश लेखकले संसदमा पूर्व गृहमन्त्री रवि लामिछाने अमेरिकी नागरिक बन्नु अघि भिजिट भिसामा अमेरिका गएको विषय कोट्याएका थिए, तर उनको उक्त टिप्पणी अहिले सार्वजनिक बहसको विषय बनेको छ। रास्वपाका नेताहरूले यो कदमलाई विषयान्तरको प्रयास भन्दै आक्रोश पोखिरहेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लेखकले भनेका छन्, रवि लामिछानेजी जो सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले एउटा परिस्थिति छ, उहाँ कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरका रूपमा जानुभएको थियो भन्ने सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा नै हो। उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा वा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा गएको होइन भने के भिसामा गएका थिए, जानकारी दिन आग्रह गरे। उनले थपे, यदि अनि भिजिट भिसामै गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसा दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताले धेरै ज्यादा नैतिकताको प्रश्न पढाउन हुन्छ कि हुँदैन? नैतिकताको प्रश्नहरूबाट अपेक्षा गर्ने हो कि आफूबाट आरम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरू अलि गर्न नहुनेतिर जानुभएको छ। अरबौंको काठमाडौँ भ्यू टावर भत्काउन लागेका बालेनलाई अदालतले दियो झड्का। निर्माण कार्य नरोक्न अन्तरिम आदेश। धेरै अग्लो बनाउन नहुने भन्दै स्थानीयको अवरोधका बावजुद पनि सरोज गुरागाईले दिएका थिए 19 तला बनाउने नक्सा पास स्वीकृति। बालेनले अघि बढ्नै नदिएर भत्काउने भनेको काठमाडौँ भ्यू टावरको निर्माण कार्य नरोक्न भन्दै अदालतले झड्का दिएको छ। बागबजार स्थित पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको निर्माण कार्य नरोक्न भन्दै उच्च अदालत पाटनले अन्तरिम आदेश नै जारी गर्यो। काठमाडौँ महानगरपालिकामा भीषण विवादको कारण बनेको काठमाडौँ टावरको निर्माण कार्य जारी राख्न निर्माण ठेकेदार कम्पनीलाई बाटो खुलेको छ। यसअघि निर्माण अनुमति 12 तलासम्म सीमित रहेको टावरलाई प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 19 तल्लासम्म विस्तार गर्ने अनुमति दिँदै नक्सा स्वीकृत गरेका थिए। गुरागाईको यही निर्णयलाई लिएर मेयर बालेन शाहले कडा आपत्ति जनाउँदै भ्रष्टाचारको आशंकामा उनीमाथि छानबिन प्रक्रिया नै थाले। सँगै 2081 माघ 9 गते महानगरबाट चलानी नम्बर 78 को पत्र मार्फत निर्माण कार्य रोक्न निर्देशन भएको थियो। यही प्रकरणबाट मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीच चलेको विवादको श्रृङ्खलामा पछिल्लो समय नगरपालिकाका कर्मचारी र जनप्रतिनिधि समेत गाँजिएका छन्। यही कारण महानगरको बजेट नै आउन सकेन भने बालेन र गुरागाई बीच बोलचाल नै बन्द भएको छ। काठमाडौँ महानगरपालिकाबाट काम रोक्न पत्र आएपछि निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स उक्त पत्राचार विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गर्न पुगेको थियो, जसमाथि सोमबार उच्च अदालतका न्यायाधीश प्रकाश खरेलको एकल इजलासले काम नरोक्न भन्दै अन्तरिम आदेश जारी गर्यो। अदालतले सुरुमा यसमा के कसो भएको हो, निवेदकको माग अनुसार आदेश किन जारी गर्नु नपर्ने हो भन्ने विषयमा स्पष्टीकरण माग्दै महानगरलाई म्याद सूचना तामेल भएको मितिबाट 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको हो। अदालतको आदेशमा उल्लेख गरिएको छ कि निवेदक निर्माण कम्पनीले काठमाडौँ महानगरबाट थप तल्ला निर्माणको अनुमति लिई नक्सा स्वीकृति प्राप्त गरिसकेको छ र सो प्रक्रिया अनुसार 2,30,02,128 रुपैयाँ दस्तुर तिरेको तथ्य पनि नोट गरिएको छ। यस्तै अदालतले अगाडि लेखेको छ, यस्तो अवस्थामा निवेदकले सम्झौता बमोजिम व्यावसायिक भवन निर्माणका लागि प्राप्त गरेको नक्सा पासको मिति र निर्णय यथावत कायम रहेको देखिन्छ। सो परिप्रेक्ष्यमा सम्झौता अनुसारको भवन निर्माण कार्यलाई निरन्तरता दिनु वाञ्छनीय देखिएको छ। साथै यसमा निवेदकको वैध अपेक्षा पनि देखिन्छ। यिनै आधारमा अदालतले रिट निवेदनको अन्तिम निरूपण नभएसम्मका लागि सुविधा र सन्तुलनको दृष्टिकोणबाट निर्माण कम्पनीका नाममा नक्सा अनुसारको निर्माण रोक्ने तथा अन्य कुनै कारबाही नगर्ने भन्ने आशयको काठमाडौँ महानगरपालिकाको 2078 माघ 9 गतेको पत्र चलानी नम्बर 78 तथा सोसँग सम्बन्धित निर्णय कार्यान्वयन नगर्न नगराउन आदेश दिएको छ। 2072मा स्थानीयले अग्लो टावर बनाउन नहुने भन्दै विरोध गर्दा गर्दै पनि ठेक्का लगाएको महानगरले अहिले निर्माणाधीन अवस्थामै भ्यू टावर आफै भत्काउन कसिएको छ। 10 वर्षको अवधिमा 12 तल्लासम्म निर्माण भएको भ्यू टावर अझै बन्न दिने वा भत्काउने के गर्ने भन्ने निर्णयमा भने महानगर पुगिसकेको छैन। महानगरको मध्यभागमा रहेको कित्ता नम्बर 1373 को 23 रोपनी 5 आना 3 पैसा 3 दाम जग्गामा भवन निर्माणका लागि 6 भदौ 2072मा जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका सञ्चालक मनोज भेटवालसँग महानगरले सम्झौता गरेको थियो। जग्गा भाडामा दिन महानगरले 4 साउन 2068मा गोरखापत्रमा सूचना प्रकाशित गर्यो। सम्झौता अनुसार जग्गा महानगरले भाडामा दिने, 30 वर्षसम्म महानगरले कुनै पनि भाडा नलिने र भवन निर्माणमा पनि कुनै लगानी नगर्ने सम्झौता भएको थियो। निर्माण कम्पनीले 30 वर्ष प्रयोग गरेपछि सो भवन महानगरलाई हस्तान्तरण गर्ने सहमति गरिएको थियो। प्रधानमन्त्री झलनाथ खनाल हुँदा 26 असार 2068मा बसेको मन्त्री परिषद बैठकले भवन निर्माण गर्ने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिकाको 18औं नगर परिषदको आर्थिक वर्ष 2068-69 को बैठकले भवन निर्माणका लागि जग्गा भाडामा दिने निर्णय गरेको थियो। यस्तै महानगरको 29 चैत 2068 को बैठकले जग्गा भाडामा लगाउने सम्बन्धमा सूचना प्रकाशन गर्ने निर्णय गरेको थियो। त्यतिबेला कुन उद्देश्यले महानगरले सार्वजनिक जग्गा भाडामा लगायो भनेर अहिले त्यसको औचित्य खोज्न थालिएको छ। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले भवनको 5 तला थप्न नक्सा पास दिएको भन्दै महानगरमा भाँड भैलो मच्चिएको थियो। रवि लामिछानेमाथि खनिँदै रास्वपालाई गृहमन्त्री रमेश लेखकको फेरि प्रश्न, रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेको हो कि होइन?
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिसा, यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ।
गृहमन्त्री रमेश लेखकले रास्वपाका सभापति रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेको भन्दै संसदबाटै रास्वपालाई प्रश्न गरेका छन्। लामिछानेको विगतको अमेरिकी बसाइसँग सम्बन्धित विषय फेरि चर्चाको विषय बनाउन थालिएको छ। गृहमन्त्री लेखकले लामिछानेको अमेरिका प्रवेश र नागरिकता प्राप्तिको प्रक्रिया नै शङ्कास्पद भएको भन्दै भिजिट भिसाको दुरुपयोगको आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, रवि लामिछानेजी जो सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले एउटा परिस्थिति छ, उहाँ कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरका रूपमा जानुभएको थियो भन्ने सुनेको छु। भिजिटरका रूपमा जाने भनेको भिजिट भिसा नै हो। उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा वा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा गएको होइन भने के भिसामा गएका थिए, जानकारी दिन आग्रह गरे। उनले थपे, यदि अनि भिजिट भिसामै गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसा दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताले अर्कोलाई धेरै ज्यादा नैतिकताको प्रश्न पढाउन हुन्छ कि हुँदैन? नैतिकताको प्रश्नहरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरू अलि गर्न नहुनेतिर जानुभएको छ। एमालेलाई रास्वपा सांसद सोभिता गौतमको प्रश्न सोधेकै कुरा कसैले नबुझ्दैमा मेरो भनाइ हटाउनु पर्ने। एमालेको जवाब, भाषा र परिभाषाको ज्ञान सिकाउन तयार छौँ, हेक्का पुर्याएर बोल्नुहोला। प्रधानमन्त्रीको भ्रमणले राष्ट्रको गौरव बढाएका कारण अरूलाई छटपटी भएको एमालेको टिप्पणी।
प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँगै स्पेन भ्रमणमा गएका मानिसहरू फर्किएनन् भनेर आएका समाचारको आधिकारिकता सोधेकाले एमालेका सांसदहरूलाई राम्रोसँग कान खोलेर सुन्न आग्रह गरेकी छन्। समाचारमा आएका कुरा सोधेकै भरमा उक्त अभिव्यक्तिलाई एमाले सांसद महेश बर्तौलाले संसदको रेकर्डबाट हटाउन माग गरेपछि सांसद गौतमले आधिकारिकताबारे सोधेकै भरमा संसदको रेकर्डबाट हटाउनु पर्ने कारणको माग गरेकी छन्। सांसद गौतमले भ्रमणमा गएका मानिसहरू फर्किएनन् भनेर आफूले नभनेको पनि प्रष्टीकरण दिएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गौतमले हिजोकै विषय दोहोर्याइन्। उहाँहरूको नेपाली भाषा बुझाइमा समस्या भएकै कारणले मेरो भनाइ हटाउनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। उनले भनिन्, यो सत्य हो, प्रधानमन्त्रीको आधिकारिकता प्रतिनिधि मण्डल सबै कार्यक्रम सकिएर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो, प्रधानमन्त्री जानुभएको कार्यक्रममा सबै नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन्, उतै बसेका छन्। उनले भिजिट भिसा प्रकरणमा आफूहरूले आन्दोलन जारी राखेको पनि जानकारी दिँदै रासोपा र राप्रपाले संसद बहिष्कार गरे। राप्रपा सांसद मनिषा नेपालीले बोलेर संसद बहिष्कार गरे लगत्तै सत्तारूढ दल नेकपा एमालेकी सचेतक सुनिता बरालले संसद अफवाह फैलाउने र गलत कुराको टिप्पणी गर्ने ठाउँ नभएको बताइन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको स्पेन भ्रमणबारे रासोपा सांसद सोभिता गौतमले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै सम्बन्धित हुँदैन, राष्ट्रको कार्यकारी प्रमुखको रूपमा गएको हुन्छ। तपाईलाई भाषाको ज्ञान र परिभाषा सिकाउनु पर्यो भने हामी तयार छौँ, तर हेक्का पुर्याएर बोल्नुहोस्।
देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ। तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
उनले आफ्नो कुरा राखेर रासोपा सांसद बाहिरिएको भन्दै आपत्ति जनाइन्। त्यस्तै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणले राष्ट्रको गौरव बढाएका कारण अरूलाई छटपटी भएको टिप्पणी गरेकी छन्। सिङ्गो नेपाली जनताले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई गौरवले हेरिरहेको उनको दाबी छ। उनले प्रश्न गरिन्, देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो? बुधबारको बैठकमा रासोपा सांसद गौतमले आफूले प्रधानमन्त्रीको भ्रमणबारे गरेको टिप्पणीलाई अपव्याख्या गर्नु नेपाली भाषाको कमजोरी भएको भन्दै कटाक्ष गरेकी थिइन्। सो भनाइलाई प्रतिवाद गर्दै सांसद बरालले आफूहरू गौतमलाई भाषा र परिभाषा सिकाउन सक्षम रहेको बताएकी हुन्। यो संसद हल्ला फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने कुनै कुरा धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्र होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हैसियतले गएको हुन्छ र पटक पटक टिप्पणी गर्नुभएका माननीयज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउनु पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। बरालले भनिन्, एमालेलाई रासोपा सांसद सोभिता गौतमको प्रश्न।
हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाल।
सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बीचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन, पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ। अब सामान्य सभामुख महोदय, अर्को विषय म यहाँ बस्दा बस्दै उठ्यो। मेरो आदरणीय नेता पनि मान्य सदस्यले सुरक्षाकर्मीको दुरुपयोग भयो, पूर्व मन्त्री पूर्व सांसद पाउनुपर्ने नपाउनु पर्ने सबै ठाउँमा सुरक्षाकर्मी किन गए, अहिले जवाब चाहियो भन्नुभयो हुनाले मेरो आदरणीय नेताले भनिसकेपछि मेरा लागि त्यो निर्देशन नै भयो, मैले अहिले भन्नुपर्ने भयो, अर्को दिन पनि विस्तृतमा भनौँला। अहिले के मात्रै निवेदन गर्छु भने मैले त्यसरी नयाँ मानिस नयाँ ठाउँमा पठाएको खासै छैन। योभन्दा पहिलाको साथीहरूले कहाँ कहाँ को को पठाउनु भएको छ त्यसैको निरन्तरता होला, तर त्यसको निरन्तरता गरिराख्नुपर्छ भन्ने पक्षमा म छैन। यसका बारेमा विस्तृत रूपले अध्ययन गरेर मान्य सदस्यले उठाउनु भए जस्तै यो विषयलाई व्यवस्थित गर्ने कुरामा म लाग्नेछु, यो मेरो प्रतिबद्धता हो। सामान्य सभामुख महोदय, यसपछि म मूल विषय जेका निमित्त म समय माग गरेर यहाँ उपस्थित भएको छु त्यसमा प्रवेश गर्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, मिति 2082 असार 24 गते बिहान अन्दाजी 3:15 समयमा नेपाल चीनको सीमा क्षेत्रमा बग्ने लेन्दे खोला हुँदै भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 को रसुवागढीमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको छ। उक्त घटनामा जीवन गुमाएकाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उक्त घटनामा भएको क्षतिको विवरणका साथै खोज, उद्धार र राहत सम्बन्धमा भएका प्रयास र उक्त क्षेत्रमा भएको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि गरिने कार्यहरूको विषयमा अवगत गराउन सम्मानित सदन समक्ष उपस्थित भएको छु। उक्त घटनामा हालसम्म 2 जना नेपाल प्रहरी, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक सहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा हालसम्म नाम थर वतन नखुलेको 2वटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरका अङ्ग फेला परेको छ। नुवाकोट विदुर नगरपालिका 3 शिरखाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारामा दायाँ खुट्टा नभएको अवस्थामा पुरुषको शव फेला परेको छ। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी स्थित त्रिशुली नदी किनारामा अन्दाजी 40-45 वर्षका पुरुषको शव फेला परेको छ। असार 24 गते साँझ भरतपुर नगरपालिका 29 15 किलो स्थित त्रिशुली नदीको किनारामा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको छ। लालबहादुर श्रेष्ठको शव नै फेला परिसकेको छ। 2 जना अरू नेपाल प्रहरीका मानिसहरू अहिलेसम्म पत्ता नलागेको अवस्थामा भएको हुनाले मैले यहाँ 19 जना भनेर भनेको छु र लालबहादुर शव फेला परेको शनाखत भएको समेत गर्दा 20 जनाको सङ्ख्या पुग्छ।
सम्माननीय सभामुख महोदय, यसै गरी म उक्त घटनामा भएको भौतिक क्षतिको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको, आवत जावत पूर्ण रूपमा बन्द भएको छ। त्यो पुल पूर्ण रूपले बगेको छ, त्यसको कुनै अवशेष पनि बाँकी छैन, पुल पुरै बगेको अवस्था छ। सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा स्याप्रुबेसीदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको छ। मानिस र सवारी साधन आवत जावत गर्न सक्ने अवस्था छैन। सवारी साधनतर्फ सुक्खा बन्दरगाह सवारी साधनतर्फ हालसम्म प्राप्त जानकारी अनुसार, अहिलेसम्म प्राप्त जानकारी अनुसार सवारी साधनतर्फ सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रकलाई बाढीले बगाएको जानकारी प्राप्त भएको छ। रसुवागढी हाइड्रो पावरको ड्याम क्षति भएको छ। त्रिशुली 3D project बगाएको अवस्था छ र त्यहाँ जुन संयुक्त जाँच चौकी सुक्खा बन्दरगाह थियो त्यसको पनि अधिकांश भाग बगाएको, क्षतिग्रस्त भएको र त्यसमा रहेका साधनहरू समेत बगाएको अवस्था छ। त्यो साधनहरूको अहिलेसम्म प्राप्त जानकारीको सङ्ख्या मैले निवेदन गरिसकेँ। सम्माननीय सभामुख महोदय, अब म सम्मानित सदन समक्ष खोज तथा उद्धार सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार भएको छ। नुवाकोट विदुर नगरपालिकाको इन्द्रेणी घाटमा किस्पाङ गाउँपालिका 4 घर भई हाल विदुर नगरपालिका 9 बस्ने पाल्तेन तामाङ र निजकी श्रीमती मङ्गली तामाङ एका बिहानै दाउरा खोज्ने क्रममा खोलाको किनारामा पुग्दा एक्कासी ठुलो बाढी आई खोलाको बीचमा फसेको अवस्थामा हाम्रा सुरक्षाकर्मीले ठुलो बहादुरीपूर्वक निज दम्पतिलाई हवाई उद्धार मार्फत सुरक्षित स्थानमा पुर्याउन सफल भएका छन्। सङ्कटमा फसेका दुईजनाको जीवन उद्धार मात्र होइन, विपदमा परेका नागरिकलाई सरकार हाम्रो साथमा छ भन्ने आशाको सञ्चार समेत सरकारले गराएको म निवेदन गर्न चाहन्छु। नेपाल चीन सीमा क्षेत्रबाट 4 जना भारतीय र 1 जना नेपालीको हेलिकप्टर मार्फत समयमै उद्धार गरिएको थियो। त्यसै गरी स्थलगत उद्धार मार्फत रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीको भन्सार कार्यालयको यार्डमा फसेको 2 जना प्रहरी र स्थानीय 7 जना गरी 9 जनाको संयुक्त सुरक्षाकर्मीको संयुक्त टोलीले उद्धार गरेको छ। सोही घटनामा रसुवागढी हाइड्रो पावरको ड्याम साइडमा फसेका चिनिया नागरिक पुरुष 1 जना, नेपाली पुरुष नागरिक 15 जना र नेपाली महिला 2 जना गरी जम्मा 18 जनालाई सुरक्षाकर्मीले सकुशल उद्धार गरेको छ। म असार 24 गते मङ्गलबारका दिन रसुवाको भोटेकोशी नदी आसपासमा आएको बाढी र विपदको समयमा खोज तथा उद्धारमा रसुवा, नुवाकोट र धादिङमा परिचालित सुरक्षाकर्मीको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त घटनामा नेपाली सेनातर्फ 75 जना, नेपाल प्रहरीतर्फ 368 जना, सशस्त्र प्रहरी बल नेपाल तर्फबाट 239 जना गरी जम्मा 682 जना सुरक्षाकर्मी खटिएका थिए। उक्त विपद प्रतिकार्यमा जननिर्वाचित प्रतिनिधि, राजनीतिक दलका नेता एवं कार्यकर्ता साथीहरू, स्थानीय बासिन्दा, सञ्चारकर्मी र अन्य मानिसहरूको उल्लेख्य सहभागिता रहेको थियो। विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर खोज तथा उद्धार कार्यमा खटिने नेपाली सेना र मैले अघि नै निवेदन गरेको हवाई उद्धार नेपाली सेनाकै हेलिकप्टर र नेपाली सेनाकै उद्धारकर्मीहरूबाट उद्धार भएको हो। विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर खोज तथा उद्धार कार्यमा खटिने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रसेवक कर्मचारी, राजनीतिक कर्मी, जनप्रतिनिधि एवं स्थानीय बासिन्दाप्रति म नेपाल सरकारकै तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले जुन बहादुरीका साथ काम गर्नुभएको छ, उद्धारका निमित्त, खोजका निमित्त, त्यो सराहनीय छ, प्रशंसनीय छ र म सबै सुरक्षा निकाय र सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजोको उक्त अकल्पनीय विपदको सूचना प्राप्त भए पश्चात म आफैले गृहमन्त्रीका रूपमा सुरक्षाकर्मीलाई परिचालित हुन निर्देशन गर्दै राजधानीबाट आवश्यक समन्वय, सहजीकरण र सहायतामा निरन्तर क्रियाशील रहेको थिएँ। मन्त्रालय अन्तर्गतका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय प्रशासनलाई सक्रियतापूर्वक क्रियाशील गराउने काम भएको थियो। घटना पश्चात तत्काल विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा, केन्द्रीय कमान्ड पोस्ट र मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण कक्षलाई पूर्ण रूपले क्रियाशील पारिएको थियो र अहिले पनि क्रियाशीलतापूर्वक त्यसले काम गरिराखेको छ। सम्मान्य सभामुख महोदय, मन्त्रालयमा सरोकारवाला पक्षसँगको बैठक र आवश्यक समन्वयको बारेमा मैले निवेदन गरिसकेँ। यसका साथसाथै हिजो नै घटना भएको दिनमा नै सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले विपद भएको ठाउँमा, अत्यन्त दुःखद घटना भएको ठाउँमा, नागरिक समस्यामा परेको ठाउँमा स्वयं आफै गएर हेर्ने दृढता व्यक्त गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा माननीय उपप्रधान एवं अर्थमन्त्री, माननीय ऊर्जा मन्त्री र म समेत हामी विपद भएको ठाउँमा गएर आएका छौँ। सम्माननीय प्रधानमन्त्रीजीले सबै अवलोकन गर्नुभएको छ। हामीले घटनाहरू भएका दुःखद पीडाहरू देखेका छौँ, हेरेका छौँ। सँगसँगै नेपाल सरकारका मुख्य सचिव, नेपाली सेनाका प्रमुख प्रधान सेनापति, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी बल नेपालका प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रमुख लगायत पनि साथीहरू साथमै हुनुहुन्थ्यो। उक्त स्थलगत अवलोकन पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको हामी साँझ बैठक बस्यौँ र सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकले यस सम्बन्धमा विभिन्न राहतका बारेमा, उद्धारका बारेमा, प्रतिकार्यका बारेमा, पुनर्निर्माणका बारेमा विभिन्न महत्त्वपूर्ण निर्णय भएका छन् हिजो र ती निर्णयहरूका बारेमा म सम्मानित सदनमा जानकारी गराउन अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त निर्णयहरूमा एक नम्बरमा मिति 2082 असार 24 गते रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 रसुवागढी स्थित भोटेकोशी नदीमा आएको आकस्मिक बाढीका कारण भएको क्षति लगायतको सम्पूर्ण विवरण परिषद बैठकमा जानकारी गराउने काम भयो। उक्त घटनामा बेपत्ता भएका स्वदेशी तथा विदेशी नागरिकको खोज तथा उद्धार कार्यलाई निरन्तरता दिन गृह मन्त्रालय र सबै सुरक्षा निकायलाई निर्देशन दिने निर्णय भएको छ र उक्त निर्णय अनुसार खोज र उद्धारको कार्य निरन्तर जारी रहेको छ र मैले अघि निवेदन गरे अनुसार क्रियाशील रहेका सुरक्षाकर्मीहरूमा थप सुरक्षाकर्मीहरूलाई क्रियाशील गराएर खोज र उद्धारको कार्य भइराखेको अवस्था छ। यसका बारेमा थप जानकारी मैले सम्मानित सदनमा फेरि गर्ने नै छु। घटनामा जीवन गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्ने र पीडित परिवारजनमा गहिरो समवेदना प्रकट गर्ने निर्णय पनि हिजोको राष्ट्रिय परिषदको बैठकले गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हिजोको राष्ट्रिय परिषद बैठकले गरेको छ। दोस्रो निर्णयमा भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले नेपाल र चीन जोड्ने नाका रसुवागढी स्थित मितेरी पुल बगाएकोले आवागमन पूर्ण रूपमा अवरुद्ध भएको हुँदा उक्त पुलको निर्माण गरी नाका सुचारू गर्न परराष्ट्र मन्त्रालय मार्फत मित्र राष्ट्र चीन सरकारलाई अनुरोध गर्ने निर्णय हामीले हिजो गरेका छौँ। वास्तवमा त्यो नाका अत्यन्त राम्रोसँग विकास भइरहेको थियो, सरल सहज भइरहेको थियो। त्यसबाट व्यापार पनि मित्र राष्ट्र चीनसँग हाम्रो व्यापार बढेको थियो, मानिसहरूको आवत जावतका निमित्त पनि अत्यन्त सरल भएको थियो। तर अहिले त्यो ठाउँमा गएर हेर्दा बडो भयावह अवस्था देखिएको छ। त्यो पुलको तत्काल निर्माण गर्नुपर्ने अवस्था छ र त्यसका लागि मित्र राष्ट्र चीनलाई नै अनुरोध गर्ने गरेर हिजोको राष्ट्रिय परिषदको बैठकले निर्णय गरेको छ। 3 नम्बर निर्णयमा उक्त घटनाका मृतक र बेपत्ता परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने र घाइतेको निशुल्क उपचार गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने भनेर निर्णय गरेको छ। हाम्रो कानुन बमोजिम यस्ता विपदका घटनामा परेर मृत्यु हुने अथवा बेपत्ता हुने परिवारका निमित्त राहत दिने केही कानुनी व्यवस्थाहरू छन्। ती कानुनी व्यवस्था अनुसार गृह मन्त्रालयले राहत दिने व्यवस्था गर्छ र घाइते भएका मानिसहरूको निशुल्क उपचार गर्ने गरेर निर्णय भएको छ र यसको व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने गरेर राष्ट्रिय परिषदबाट निर्णय भएको छ। 4 नम्बर निर्णयमा भोटेकोशी बाढीका कारण बेपत्ता र मृत्यु भएकाहरूको खोज तथा उद्धारमा अनवरत रूपमा खटिनुभएका सबै सुरक्षाकर्मी लगायत सम्पूर्ण खोज तथा उद्धारकर्मीहरूको योगदानको उच्च प्रशंसा गर्दै धन्यवाद दिने भन्ने पनि निर्णय हामीले गरेका छौँ। किनभने मैले अघि नै निवेदन गरिसकेँ, आफ्नो ज्यान नै जोखिममा पारेर सुरक्षाकर्मीहरूले उद्धार गर्ने काम गर्नुभयो। धेरै नागरिकहरूको उद्धार गऱ्यौँ। नेपाली नागरिकको, विदेशी पनि चिनिया नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि चाहिँ त केही उद्धार भएको छ र अहिले बेपत्ता भएका नागरिकहरूको, व्यक्तिहरूको खोजी कार्य पनि जारी रहेको छ। यसका लागि हामीले सबै सुरक्षाकर्मी र खोज तथा उद्धारमा संलग्न भएका सबै मानिसहरूको उच्च प्रशंसा गर्दै धन्यवाद दिने पनि निर्णय गरेका छौँ। पाँचौँ निर्णयमा मित्र राष्ट्र चीनसँग समन्वय गरी भोटेकोशी नदीमा आएको आकस्मिक बाढीका कारण पहिचान गर्ने र मनसुनको समय रहेकोले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाई पूर्व तयारी तथा प्रतिकार्यका लागि तयार रहन सम्बन्धित निकायहरूलाई निर्देशन दिने भन्ने निर्णय गरेका छौँ। यो बाढी कसरी आयो यसका बारेमा मित्र राष्ट्र चीनसँग पनि समन्वय गरेर त्यहाँबाट पनि सूचनाहरू सङ्कलन गरेर त्यहाँ के त्यस्तो प्राकृतिक घटना घटित भयो जसले यो बाढी आएको छ भन्ने कुराको यकिन गर्न, पहिचान गर्न हाम्रो पनि सम्बन्धित निकायले मौसम जलवायु विज्ञान विभागको पूर्वानुमान गर्ने विज्ञ साथीहरूले काम गरिराख्नु भएको छ। प्रारम्भिक प्रतिवेदन उहाँहरूले हिजो नै प्रस्तुत गरिसक्नु भएको छ। प्रारम्भिक प्रतिवेदनले यसका के कारणहरू उहाँहरूले उल्लेख गर्नुभएको छ, यो हुनसक्छ, यो हुनसक्छ भनेर के कारणहरू भन्नुभएको छ र त्यसलाई चाहिँ त विस्तृत रूपले अध्ययन गरेर यसको कारण पहिचान गर्ने गरेर र पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने आगामी दिनका घटनाहरूका लागि र प्रतिकार्यका लागि पनि तयार रहनका लागि पनि हिजो निर्णय गरिएको छ। र अर्को निर्णय छ, भोटेकोशी नदीमा आएको आकस्मिक बाढीका कारण भन्सार पूर्वाधार, जलविद्युत आयोजना, निजी आवासहरू र अन्य पूर्वाधारहरूमा भएको क्षतिको विस्तृत क्षति आकलन गर्ने कार्य यथाशीघ्र प्रारम्भ गरी सम्बन्धित निकायले यथासमयमा सम्पन्न गर्ने र अर्को परिषद बैठकमा पेश गर्ने भन्ने पनि निर्णय गरेका छौँ। यो पुनर्निर्माणसँग सम्बन्धित छ। त्यहाँ भएका भौतिक पूर्वाधारहरू जुन मैले अघि नै भनिहालेँ, संयुक्त भन्सार चौकी, पुल, सडक, हाइड्रो पावर लगायतका जति क्षति भएका छन् त्यसको क्षतिको विस्तृत क्षति आकलन गर्ने र त्यसको विस्तृत क्षति आकलनको कुरा अर्को परिषदको बैठकमा प्रस्तुत गरेर पुनर्निर्माणतर्फ जाने योजनाका साथ यो निर्णयहरू गरिएका छन्। यी छवटा निर्णय हिजो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षताको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले निर्णय भएको विषय म सम्माननीय सभामुख मार्फत गरिमामय सदनमा जानकारी गराउन मैले जानकारी गराएँ। सम्माननीय सभामुख महोदय, विपदबाट क्षति पुगेका भौतिक संरचनाको शीघ्र क्षति आकलन गरी पुनर्निर्माण र पुनर्स्थापना असार 24 गतेकै परिषदको निर्णयबाट कार्य अघि बढाउन सरोकारवालाहरूलाई निर्देशन दिइसकेको कुरा मैले अनुरोध गरिसकेँ। उक्त नाका सञ्चालन नहुँदासम्मका लागि वैकल्पिक सडक सञ्चालनका लागि आवश्यक गृह कार्य पनि अगाडि बढाउने काम भएको छ। हिजोको बैठकमा उक्त नाकालाई पुनर्निर्माण गर्ने, पुनर्स्थापित गर्ने, तर जबसम्म उक्त नाका सुचारू रूपले चालु हुँदैन तबसम्म हामी विकल्पमा कहाँ कहाँनिरबाट हामी अगाडि बढ्न सक्छौँ त्यो बारेमा पनि हिजो छलफल भएको छ र सम्बन्धित निकायहरूलाई तत्सम्बन्धमा पनि आवश्यक कार्य गर्ने निर्देशन हिजो नै दिइसकेको अवस्था छ। यसै सदन मार्फत गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सुरक्षा निकाय, स्थानीय प्रशासन र सरोकारवाला निकायबाट विपद सम्बन्धी समय समयमा सूचना एवं जानकारीहरू आम नागरिकका लागि जारी गर्ने गरिएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्ता सूचना एवं जानकारीको पूर्ण परिपालना गरी सम्भावित जोखिम, विपद जोखिम न्यूनीकरणका लागि सहयोग गर्न म सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष अपिल गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदको विषयमा पूर्व सूचना एउटा महत्त्वपूर्ण पाटो। कुन नदीमा बाढी आउने सम्भावना छ, कुन नदीको सतह बढ्ने सम्भावना छ, कहाँनिर डुबान हुने सम्भावना छ, यी कुराहरूका बारेमा हामीले अहिले पूर्व अनुमानहरू गर्ने गरेका छौँ र पूर्व अनुमानका आधारमा पूर्व सूचनाहरू प्रेषित गरिने गरेका छन्। ती सूचनाहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर स्थानीय तहका सरकारहरूले, प्रदेशका सरकारहरूले र खास गरेर म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु, माननीय सदस्य साथीहरूको व्यापक जनसम्पर्क हुन्छ, व्यापक सम्बन्ध हुन्छ आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा। माननीय सदस्य साथीहरूले पनि पूर्व सूचनाहरू प्रेषित हुने गरेका छन्। ती कुराहरूलाई निरन्तर हेरिदिनु पर्यो भन्ने कुरामा यसलाई चाहिँ त हामी एउटा अभियानकै रूपमा सञ्चालन गरौँ, जसले धेरै चाहिँ त जीवज्यानहरू, जोखिमहरू कम गर्न सकिन्छ, जीवज्यान बचाउन सकिन्छ भन्ने लाग्छ। त्यसकारण यो पूर्व सूचनाका बारेमा मान्य सदस्यहरूबाट पनि सबै ठाउँमा जानकारी गराउने कुरा भइदियोस् भन्ने आग्रह गर्दै सम्मान्य सभामुख महोदय, अन्तमा विपदको यस घडीमा जीवधनको जोखिम न्यूनीकरण गर्ने सरकारको अभियानमा हातेमालो गर्न सबै राजनैतिक दल, सङ्घ संस्था एवं सबै सरोकारवालाहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। समयका लागि पुनः धन्यवाद। धन्यवाद। जय नेपाल।
खालि भ्रष्टाचार मात्रै भयो भन्ने भ्रष्टाचार भाष्य निर्माण गर्नुभएको छ। तर यो देशमा पर्याप्त कुराहरू भएका छन्। नेपालीहरू भारभारती विदेश मात्रै गएका होइनन्, नेपालीहरू फर्किएका पनि छन्। जाने प्लेनहरू मात्रै भरिएका छैनन्, आउने प्लेनहरू पनि भरिएरै आउने गर्छन्। त्यसले गर्दाखेरि यो विदेश मात्रै गएका छन् भन्ने कुरा पनि यस्तो भाष्य पनि निर्माण नगरौँ। अहिले राजसभाका सभापति भैरवा कारागारमा हुनुहुन्छ। उहाँलाई सरकारले थुनेको होइन, सर्वोच्च अदालतको आदेशले थुनेको। उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न, न्याय निरूपण त अदालतले गर्ने नै छ। तर त्यस विषयमा उहाँको रिहाईको लागि हस्ताक्षर सङ्कलन गर्दै हिँड्नु कति विधिसम्मत छ? विधिशास्त्रको सिद्धान्तले के भन्छ? यसले अदालतको अवहेलना हुन्छ कि हुन्न? यसै गरी अदालतको आदेशबाट थुनामा पर्नेहरू वा कैद भुक्तान गरिरहेकाहरूले पनि हस्ताक्षर सङ्कलन गर्दै अदालतलाई प्रभावित गर्दै हिँड्न थाले भने नेपालको न्याय प्रणाली कहाँ पुग्छ? शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति पृथकीकरणको संवैधानिक सिद्धान्तको हविगत के होला? एउटा जिम्मेवार राजनीतिक दलले यसो गर्न मिल्छ कि मिल्दैन? मेरो प्रश्न छ। नेपालको राजनीतिमा 2079 को निर्वाचन अगाडि एउटा दल जन्मियो, जसले राम्रै मत पनि प्राप्त गर्यो, राष्ट्रिय दल पनि बन्यो, संसदमा चौथो ठुलो दलको रूपमा पनि उदायो। मेरो शुभकामना पनि छ उहाँहरूलाई, तर मेरा केही प्रश्नहरू पनि छन्। यत्तिका दिन 3 वर्ष त बितिसक्यो। यो 3 वर्षको दरम्यानमा उहाँहरूले यो पार्टीको सैद्धान्तिक अवधारणा के हो, वैचारिक रूपले आफूलाई स्पष्ट गर्न सक्नुभएको छ कि छैन? विचार के हो, सिद्धान्त के हो, अहिले उठेका प्रश्नहरूका बारेमा उहाँहरूको धारणा के हो? वर्तमान संविधान र लोकतन्त्रप्रतिको प्रतिबद्धता के हो, त्यो पनि स्पष्ट रूपमा आएको छैन। यो दल के वर्तमान संविधानलाई परिवर्तन गर्न चाहन्छ वा हुबहु स्वीकार गर्न चाहन्छ, यो पनि कुरा प्रस्टिएको छैन। सभामुख महोदय, संसदीय लोकतन्त्र, राष्ट्रपतीय प्रणाली वा अन्य प्रणाली केमा विश्वास गर्छ, त्यो कुनै कुरा बाहिरिएको छैन। विद्यमान सङ्घीय राज्य व्यवस्था, समानुपातिक समावेशी प्रणालीप्रति यसको धारणा के हो? यो दल खुल्ला अर्थतन्त्र वा राज्य नियन्त्रित अर्थव्यवस्था के का पक्षमा उभिन्छ? नेपालको परराष्ट्र नीतिप्रति यसको धारणा के छ? असंलग्न परराष्ट्र नीति, सैन्यसँग असंलग्नता, सबै राष्ट्रहरूको सम्बन्ध जस्ता विषयहरूमा के भन्छ? नेपालको समग्र विकासको मार्ग तय गर्ने मार्गचित्र यो दलसँग के छ? पूर्वाधार विकासका क्षेत्रमा वैज्ञानिक योजना के छ? मानवीय विकासका क्षेत्रमा यो दलसँग के कार्ययोजना छ? यी सब कुराहरू पनि राष्ट्रिय राजनीतिमा आउन बाँकी छ भन्ने मलाई लाग्छ। यो पार्टी 3 वर्ष जन्मिएको 3 वर्षसम्म स्टन्टबाजीमै रमाइरहेको छ। कसैलाई दोषारोपण गर्नमा रमाइरहेको छ, कसैलाई खुइल्याउनमा रमाइरहेको छ। केही मान्छेहरू जम्मा पारेर यो सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैलाई खुइल्याउने र कसैलाई प्रचारमा ल्याउने काममै रमाइरहेको छ भन्ने मेरो बुझाइ छ। तर यसरी सदैव काम चल्दैन। यो सामाजिक सञ्जालको भरमा गरिएको काम धेरै दिन चल्दैन। झुटोलाई साँचो भनी सामाजिक सञ्जालमा केही सीमित व्यक्तिहरूको हजारौँ डोमिन तयार चलाएर जनतालाई केही समय भ्रममा पार्न सकिएला, तर सधैँभरि पार्न सकिन्न भन्ने कुरा बुझ्न म आग्रह गर्दछु। आकाशतिर फर्किएर थुक्दा थुक आफ्नै मुखमा पर्छ भन्ने कुरा यक्का राख्न म आग्रह गर्दछु। अब एउटा अर्को सन्दर्भ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी पनि हाम्रो संसदमा पाँचौँ ठुलो दलको रूपमा उपस्थित छ, अहिले बहिष्कारमा छ। संजोग मेरो सौभाग्य भनौँ दुर्भाग्य भनौँ उहाँहरू यहाँ हुनुहुन्न, तर पनि मैले केही कुराहरू यहाँ उठाउनै पर्ने भएको हुनाले उठाएको छु। उहाँहरू राजा चाहियो भनेर हिँड्नुभएको छ। मैले त बुझेको छैन नेपालमा राजतन्त्र पूर्व राजालाई चाहिएको हो कि उहाँहरूलाई चाहिएको, कसलाई चाहिएको? मलाई त लाग्छ पूर्व राजा आफ्नै व्यापार व्यवसायमा रमाएर बसिरहनु भएको छ। उहाँलाई जबरजस्ती धकेल्न खोज्दै हुनुहुन्छ उहाँहरू। किन चाहियो राजा? 60 वर्षसम्म राजालाई बोक्ने त काङ्ग्रेस हो, कसैले पनि यसको दुवाई नदिए हुन्छ। नेपाली काङ्ग्रेसले 60 वर्षसम्म संवैधानिक राजतन्त्रको सैद्धान्तिक यात्रा गरेर हिँडेको, सैद्धान्तिक यात्रामा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर हिँडेको पार्टी हो। तर त्यो कुरा न हिजो उहाँहरूलाई स्वीकार्य भयो न राजालाई स्वीकार्य भयो। उहाँहरू निरङ्कुश राजतन्त्रको पक्षमा रहनुभयो, राजा त्यसैमा रमाए। बारम्बार हामीले राजालाई ट्र्याकमा ल्याउने कोसिस गऱ्यौँ, सही बाटोमा ल्याउने कोसिस गऱ्यौँ। हाम्रा जननेता बीपी कोइरालाले भन्नुभयो, राजाको घाँटी र मेरो घाँटी जोडिएको छ भन्ने सम्म पनि भन्नुभयो। तर राजाको चेत खुलेन। राजाको जे जे गर्दाखेरि पनि, राजालाई जति बोक्दाखेरि पनि चेत खुलेन। अन्ततोगत्वा जनताले राजा फ्याँके, गणतन्त्र आयो। अब यो अवस्थाबाट मुलुक पछाडि फर्किन सक्दैन। यो अवस्थाबाट मुलुक धेरै अगाडि बढिसक्यो, खोलामा धेरै पानी बगिसक्यो। अब कसैले पनि त्यो राजतन्त्र फर्काउने कोसिस नगरे हुन्छ भनेर म आग्रह गर्न चाहन्छु। यो संविधानमा नमिलेका केही कुराहरू छन् भने मिलाउँदै जाउँला, केही छैन, बसौँ, सल्लाह गरौँ, छलफल गरौँ, मिलाउँला। तर अब परिस्थितिलाई फर्काएर म पुरानै बाटोमा लैजान्छु, निरङ्कुश राजतन्त्रको सपना नदेखि हुन्छ भन्ने कुरा म आग्रह यहाँ गर्न चाहन्छु। अब निरङ्कुश मात्रै होइन, संवैधानिक राजतन्त्रको त्यो बाटो पनि बन्द भइसकेको छ भन्ने कुरा म उहाँहरूलाई यति कुरा बुझिदिन, समयको वेगलाई बुझिदिन म आग्रह गर्दछु। जनता रैतीबाट नागरिक भइसकेका छन्। यो रैतीबाट नागरिक भएको जनतालाई फेरि रैती बनाउने कोसिस कतैबाट पनि नहोस् र यो कार्य सम्भव पनि छैन। नेपाली जनतालाई यो कुरा स्वीकार्य पनि छैन। जसलाई रैती बन्ने इच्छा छ रैती आफै बने हुन्छ भन्ने मेरो आग्रह छ। आज यो स्वतन्त्रता काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, तपाईँहरू पनि भोग्दै हुनुहुन्छ। किन पछाडि धकेल्ने कोसिस गर्नुहुन्छ? सक्रिय राजतन्त्रमा देशको आधा बजेट त दरबारमै जान्थ्यो, तपाईँहरूलाई त्यही अवस्था चाहिएको हो। देशमा केही विकास भएन भन्ने भाष्य निर्माण गर्नुभएको छ। समग्र अर्थतन्त्र सुधारोन्मुख छ। जीडीपी प्रति व्यक्ति आय, शोधान्तर बचत, विदेशी मुद्रा सञ्चित, मुद्रास्फीति सबै सकारात्मक छ। साधारण खर्च बढेको छ, पहिलोको तुलनामा पुँजीगत खर्च पनि बढेको छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। गरिबी घटेको छ, समग्रमा देशको अर्थतन्त्र सुधारको बाटोमा अग्रसर छ। यस्तो अवस्थामा पनि देशमा केही भएन, राजाकै पालामा ठिक थियो भन्नु मूढता बाहेक केही थिएन। म साथी केही पनि होइन। म त्यसले गर्दा साथीहरूलाई विनम्र निवेदन गर्दछु, यो बाटो छोडेर लोकतन्त्रको मार्गमा हिँडौँ। प्रमुख प्रतिपक्षी दलसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले भिजिट भिसा र अध्यागमनका सन्दर्भमा देखिएका केही समस्याहरूलाई लिएर संसद अवरोध र बहिष्कारसम्मका घटनाहरू घटे। त्यही बीचमा सरकार र प्रमुख प्रतिपक्षी दलको बीचमा एउटा सम्झौता भयो कि अख्तियारले छानबिन गरिरहेको विषय, भ्रष्टाचार सम्बन्धी विषयमा अख्तियारले नै छानबिन गर्ने र त्यसैले अन्तिम टुङ्गोमा र निष्कर्षमा पुर्याउने र यस सम्बन्धमा यो अध्यागमन र भिजिट भिसाका सम्बन्धमा देखिएका जे समस्याहरू छन्, विगतदेखि देखिँदै आएका समस्याहरू छन् र त्यो समस्यालाई समाधान गर्नको निमित्त एउटा समिति निर्माण गरेर त्यो समितिले छानबिन गरी यसको प्रतिवेदन दिने र त्यो अनुसारको सुधार गर्ने प्रतिबद्धताका साथ प्रमुख प्रतिपक्ष दल संसदलाई सुचारू गर्ने काममा सहयोग गरेर संसदभित्र फर्किएको छ। र यो अवस्थामा आज पनि दुईटा दल सधैँ संसद बहिष्कारकै चरणमा हुनुहुन्छ। यो राजनीतिक संस्कार र समन्वय गर्न सक्ने क्षमताको अभाव हो भन्ने मैले बुझेको छु। यो दुई दलमा परिपक्वता पनि नदेखिएको मैले महसुस गरेको छु। संसदमा नोकझोक पनि हुन्छ, वाद विवाद पनि हुन्छ, सहमति असहमति स्वाभाविक कुरा हो, तर अन्त्यहीन विरोध कहीँ पनि हुँदैन। यहाँ अन्त्यहीन विरोधको बाटोमा हिँड्नु भएको छ। भोलिका दिनमा उहाँहरूलाई फेस सेभिङ र सहज अवतरणको लागि पनि सहज अवस्था उत्पन्न हुनेछ भन्ने, सहज अवस्था उत्पन्न हुन गाह्रो हुनेछ भन्ने म बुझ्न आग्रह गर्दछु। के हो मानव बेचबिखन भनेको? कहाँ भयो मानव बेचबिखन? र जथाभावी सधैँभरि एउटै कुरा बोलिराखेर मानव बेचबिखनको रट लगाइराखेर जुन ढङ्गले उहाँहरू अगाडि बढ्नुभएको छ, त्यसबाट भोलि उहाँहरूलाई नै पछाडि फर्किन गाह्रो होला भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले माननीय गृहमन्त्रीले एउटा कुरा भन्नुभयो, भिजिट भिसामा सबै मान्छेहरू जान्छन्। स्वयं उहाँहरूकै अध्यक्ष रवि लामिछाने भिजिट भिसामै अमेरिका जानुभएको र भिजिट भिसामा अमेरिका गएर त्यहाँबाट नागरिकता लिनुभएको। यो प्रकरण यो आज चलेको, आज माननीय रमेश लेखक गृहमन्त्री भएर चलेको अभ्यास होइन, लामो समयदेखि चल्दै आयो। यो अभ्यास बिल्कुल कानुन सम्मत छैन र यो ठिक बाटो होइन, तर पनि यो अभ्यास नेपालमा चल्दै आएको हो र त्यसैलाई बहाना बनाएर आज जुन ढङ्गले संसद बहिष्कार र लाञ्छित गर्ने काम, कसैलाई लाञ्छित गर्ने काम भइरहेको छ, यो सरासर आपत्तिजनक छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। म एउटा कुरा यहाँ अभिव्यक्त गर्न चाहन्छु। झन्डै एक वर्ष अगाडि रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले हिमालयन टिभीमा टिकाराम यात्रीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ, नेपाल पनि भारतीय टेरिटोरीमा पर्ने भएको हुँदा नेपालले पनि भारतको प्रभुत्वलाई स्वीकार गर्नुपर्छ। नेपाल पनि भुटान जस्तै नेपालको एउटा के भारतको एउटा अधीनस्थ राष्ट्रको रूपमा रहनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो भनेर उहाँले एउटा इन्टरभ्यूमा, उहाँकै महामन्त्रीले इन्टरभ्यूमा भन्नुभएको कुरा हो।
सार्वजनिक रूपमा भन्नुभएको कुरा हो, कुनै लुकेर भनेको कुरा, कुनै व्यक्तिगत रूपमा भनेको कुरा होइन। यो भारतीय राजदूतसँगको भेटघाटपछि त्यसमा स्वयं तत्कालीन सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री मुकुल ढकाल साथमा हुनुहुन्थ्यो उहाँले भनेअनुसार। र उहाँहरू बाहिर निस्किएपछि यो कुरा डाक्टर स्वर्णिम वाग्लेले अभिव्यक्त गर्नुभएछ र त्यो कुरा बाहिरिएको छ। त्यो मात्रै कुरा होइन, एकछिनलाई मानौ मुकुल ढकालले झुटो पनि बोल्नुभयो होला, तर स्वयं डाक्टर स्वर्णिम वाग्लेले मुनरो डक्ट्रिनको व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो? यो सम्मानित सदनलाई जानकारी गराउनु पर्यो। के प्रसङ्गमा मुनरो डक्ट्रिनको व्याख्या गर्नुभएको छ उहाँले, नेपालको सन्दर्भलाई जोडेर त्यो कुराको व्याख्या चाहियो। म सम्माननीय सभामुख मार्फत यो कुरा प्रश्न गर्न चाहन्छु र त्यसको जवाब चाहियो। अहिले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक होइन। नेपालको इतिहासमा कहिल्यै पनि, इतिहासमा धेरै देशहरू अर्काको अधीनस्थ भए, तर नेपाल एउटा यस्तो देश हो जो कहिले पनि अर्काको अधीनस्थ हुनु परेन। र त्यो देश सार्वभौम सत्ता सम्पन्न मात्रै होइन, एउटा ऐतिहासिक धरोहर लिएर बाँचेको छ। त्यो देशप्रतिको जुन लाञ्छना छ यो के सही छ? राष्ट्रको यत्रो सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ताका विषयमा एउटा सम्मानित सदस्य सदनका सदस्यले यस्तो अभिव्यक्त गर्दा सरकार के बेखबर छ? सरकारलाई यस कुराको जानकारी छैन। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्थ्यो, अहिले निस्किनु भएको छ क्यारे, म उहाँलाई सुनाउन चाहन्थेँ। यदि सरकारलाई यसको सूचना छ भने अहिलेसम्म राष्ट्रद्रोहको गम्भीर अपराधमा सरकार किन मौन छ, किन मौन बस्यो? यो मेरो प्रश्न छ। सरकारप्रति आपत्ति पनि छ र यो विषयमा गम्भीर रूपमा छानबिन होस् भन्ने मेरो माग पनि छ। सामान्य त्रुटिलाई समेत अपराधको रूपमा व्याख्या गरेर कारवाही गर्ने सरकार राष्ट्रको यत्रो ठुलो अपराधमा के हेरेर बसेको छ? राष्ट्रको यत्रो ठुलो अपमानमा के हेरेर बसेको छ? यो गम्भीर आपत्तिको विषय हो। कुनै पनि दलले राष्ट्रद्रोह र राज्यप्रति घृणा फैलाउने विषयलाई क्षमा दिन सक्दैन। यो देशलाई के भएको छ? यति ठुलो गम्भीर अपराधलाई पनि सामान्यीकरण गरेर सरकार मौन बसेको छ। यसमा मेरो गम्भीर आपत्ति छ।